तपाईहरु +2 वा ब्याचलर उत्तीर्ण हुनुहुन्छ? यदि हुनुहुन्छ र तपाईहरुले ब्याङ्कमा जागिर गर्नको लागि सोचिराख्नु भएको छ भने कुन विषय पढेकोले कुन कुन ब्याङ्कमा आवेदन भर्न मिल्छ भनेर जान्नको लागि यो भिडियो पुरा हेर्नुहोला है त। यदि तपाईहरुले व्यवस्थापन संकायबाट आफ्नो +2 वा ब्याचलर क्लियर गर्नुभएको छ भने चाहिँ हजुरहरूले चारवटै सरकारी ब्याङ्कमा आवेदन दिन मिल्छ। सुरुमा रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 र तह 5। यदि तपाई +2 क्लियर गर्नुभएको छ भने तह 4 दिन मिल्यो। यदि तपाईले +2 र ब्याचलर दुवै क्लियर गर्नुभएको छ भने तह 4 तह 5 दुवै दिन मिल्यो। यसमा चाहिँ क्यास र एडमिन भनेर दुईटा पोस्ट खुल्छ, तपाईले दुईटैमा आवेदन दिन सक्नुहुन्छ है। अर्को रहेको छ नेपाल राष्ट्र ब्याङ्कको। यदि तपाई +2 पास हुनुहुन्छ भने सहायक द्वितीयमा दिन मिल्यो है। यसमा चाहिँ लेभल 5 भनेर खुलाउँदैन, यसमा +2 पास वा ब्याचलर पासको लागि चाहिँ सहायक द्वितीय मात्रै खुलाउँछ, तपाईले सहायक द्वितीयमा दिन सक्नुभयो। अर्को रहेको छ कृषि विकास ब्याङ्क। यदि तपाईले +2 क्लियर गर्नुभएको छ भने चाहिँ तह 4 लेखापालमा दिन मिल्यो। यदि तपाईले ब्याचलर +2 दुईटै क्लियर गर्नुभएको छ भने चाहिँ तह 4 तह 5 दुईटैमा दिन मिल्यो है। अर्को रहेको छ नेपाल ब्याङ्क लिमिटेड। यसमा चाहिँ लेभल 4 र 5 हुँदैन, यसमा 3 र 4 हुन्छ है। यसमा चाहिँ +2 क्लियर गर्नेले लेभल 3 गोल्ड टेस्टर दिने हो अनि ब्याचलर क्लियर गर्नेले लेभल 4 दिने हो है। अर्को रहेको छ तपाईले +2 विज्ञान संकायबाट उत्तीर्ण गर्नुभएको छ भने चाहिँ तपाईहरुले दुईटा ब्याङ्कमा आवेदन दिन सक्नुहुन्छ है। राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 र नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयमा। त्यस पछाडि रहेको छ तपाईले एजुकेसन आर्ट्स ह्युम्यानिटिजबाट उत्तीर्ण गर्नुभएको छ भने चाहिँ तपाईले एउटा नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क दिन मिल्यो है। अनि तपाईले ह्युम्यानिटिजबाट मेजर इकोनोमिक्स लिएर पढ्नुभएको छ भने चाहिँ लेभल कृषि विकास ब्याङ्कको र हाम्रो नेपाल ब्याङ्क लिमिटेडको लेभल 3 र लेभल 4, कृषि विकास ब्याङ्कको लेभल 4 र लेभल 5 दिन मिल्छ है। यदि तपाईले ब्याङ्किङ क्षेत्रमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईहरुले आफ्नै घरमा बसेर अनलाइन तयारी कक्षा लिन सक्नुहुन्छ। यसका लागि मिरास एकेडेमीलाई सम्झनुहोला। यहाँ स्क्रिनमा दिएको नम्बरमा तपाईले वाट्सएप, भाइबर, कल वा मेसेज गरेर बुझ्न सक्नुहुनेछ। हस् त, धन्यवाद।